मितेरी पुल दर्शक महानुभावहरू, यहाँ काम भइरहेको छ। विशेष खुकुरी क्रस लाउने कार्य गरिरहनु भएको छ। यतापट्टि मितेरी पुलमा कलर खुकुरी क्रस यहाँ लाउने हो। अहो ल आयो खुकुरी, खुकुरी ल यहाँ खुकुरी यसरी राखिँदैछ।
खोलामा लाग्छ।
टाँसियो गमले
यता के हो भने कुन
के भयो?
यता लाउने के यता यता
यो खुकुरीले काट्छ भने
खुकुरीको काम के हो? खुकुरीले काट्छ पनि बनाउँछ पनि।
बनाउँछ भने फाइदा
अब बिहानभरि यसैले मैले काटेर लिएर आएँ। अब यसले चाह्यो भने काट्दैन, काटिहाल्छ।
काटिहाल्छ नि। बाफरे बाफ, बिहानभर बनाउनु भयो दुईटा चारवटा, त्यही त दुई जोड दुई जोड।
के को चारवटा नि
यो चाहिँ हाम्रो मामाहरूको खुकुरी क्रस चिनो।
हिजै आउँदै थियो, हिजो उता आइहाल्यो।
त्यही त अलिक यहाँ तपाईँ नहुँदा त सुन्ने सुन्ने हुने रहेछ क्या यो ठाउँ नि है।
जति पनि अब बनाउनु पर्दाखेरि यस्तो चिजहरू चाहिँ बनाइन्छ कि त्यसले गर्दा कम्प्युटरमा बनाउनु भन्नुहुन्छ, कम्प्युटर बनाएर कागजले त हाल्नु मिल्दैन।
ल यहाँ खुकुरी क्रस लाउँदै हुनुहुन्छ मितेरी पुलमा। कस्तो चिटिक्कको देखियो क्या अब चाहिँ। विशेष यस्तो किसिमका मितेरी पुल बनिँदैछ, बनाउँदै हुनुहुन्छ, कलरहरू गर्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यहाँ खुकुरी क्रस बसिसकेको अवस्था।
डिग्रीमा हेर न, अलिकति काटेर अलिकति उठ्छ क्या अब त। त्यहाँ हेर्ने।
दर्शक महानुभावहरू, मितेरी पुल दर्शक महानुभावहरू, यहाँ काम भइरहेको छ। विशेष खुकुरी क्रस लाउने कार्य गरिरहनु भएको छ। यतापट्टि मितेरी पुलमा कलर गर्ने काम पनि भइरहेको अवस्था। यो मुनिको चाहिँ फिनिसिङ हो, कलर फिनिसिङ। लिप ब्राउन लाग्दैछ भने माथि रातो रातो किसिमको कलर लाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ।
बेडहरू अलग्गै देखियो, माथि बेडदेखि माथि खुकुरीको कलर अनि झारको कलर देखियो। यता यो
कसले हो भाइ?
यहाँ अर्को खुकुरी पनि आइसकेको छ। यो चाहिँ माथिल्लोपट्टि अथवा कता लाइँदैछ,
भयो भयो मामा, सिधा माथिल्लोपट्टि।
रमाइलो गर्नु।
मलाई देऊ न भिडियो।
ल यस्तो छ दर्शक महानुभावहरू, यो प्राइमर। ल ठुल्ठुलो दुईटा खुकुरी फेरि माथिल्लोपट्टि। बाफ रे बाफ, बाफ रे बाफ। यो खुकुरीको डिजाइनर चाहिँ हाम्रो दाजु हुनुहुन्छ। च्याक्कै पारेर चिटिक्क पारेर के हो त्यो फेरि? खै अलिक भएन।
खुसी नै छिराउँछ, खुसी त होइन है।
ल दुईपट्टि ठ्याक्कै खुकुरी क्रस लाउँदै हुनुहुन्छ। यो तल्लोपट्टिको लगाइसकेको अवस्था हो भने ठ्याक्कै माथिल्लोपट्टि पनि खुकुरी क्रस हामी लगाइरहेको देख्न सक्छौँ। यता मामाहरू पनि विशेष अनुगमनमा आउनु भएको छ। यसरी बनिँदैछ। निकै निकै गर्मी छ। आजको वेदर कुरो गर्नु पर्यो भने धरान अथवा यो श्रम संस्कृति पार्कमा निकै गर्मी भएको अवस्था। मितेरी पुल बनिँदैछ, कलर गरिँदैछ। अब ठ्याक्कै यो माथिपट्टिको कलर गर्नु बाँकी, मुनिपट्टिको लगभग आज सिद्ध्याउनुहुन्छ, भोलि माथि। त्यसपछि यसमा छाना लाइन्छ होला। छाना लगाएपछि सम्पन्न, लगभग यो पूर्ण रूपमा सम्पन्न भएर ओपनिङ हुन चाहिँ दिनै मौसमले च्यालेन्ज गरेन भने 15 दिन जसो लाग्छ भन्ने कुरो हाम्रो मामाले जानकारी दिनुभएको छ। सो अनुसार यस क्षेत्रमा काम भइरहेको छ। अझै पल्लोपट्टि बाटो यहाँनिर जुन देखिरहनु भएको छ यहाँनिर बनाउन बाँकी छ। साथै त्यहाँ शिलालेख को भाग पनि छ भन्ने कुरो जानकारी दिनुभएको छ। शिलालेखहरू पनि राखिनेछ त्यहाँ दर्शक महानुभावहरू। यो मितेरी पुलको अवस्था हो। सर्दु खोला बगिरहेको छ, धमिलो देख्न सक्नुहुनेछ। यतापट्टि काम धमाधम भइरहेको अवस्था। मितेरी पुल बनिँदैछ। मितेरी पुलमा आज विशेष गरी लाहुरे मामाहरूको चिनो, वीरताको चिनो भने जस्तै खुकुरीको चिनो यहाँनिर राखिँदैछ। देख्न सक्नुहुनेछ तपाईँहरूले। यो मितेरी पुल साँच्चै चिटिक्कको बनाएको छ। बिचमा छानो बस्नेछ, हट बस्नेछ अन्डा आकारको। यतापट्टि खुकुरी क्रस चिनो बसिरहेको छ, बनाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यतापट्टि रेलिङहरू लाउनु भएको छ। साथै यहाँनिर वेयरिङ, अन्डरग्राउन्ड वेयरिङ गरिएको छ। हिजो मात्रै पुरिसक्नु भएको छ पाइपहरू वेयरिङको लागि। यहाँ यसरी काम हुँदैछ, काम धमाधम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो चाहिँ कहाँ लाउने रहेछ हौ? यहाँ अगाडि हो। ए बत्तीको लागि रहेछ यो। आहा, यस्तो गर्मी नै। यतापट्टि पनि काम धमाधम गरिरहनु भएको छ। यो चाहिँ के हो दाजु? बत्तीको पोल हो यहाँ। आहा, ल बत्तीको पोल यसरी काम हुँदैछ दर्शक महानुभावहरू।
ल यो चाहिँ दुई साइड बसिसकेको अवस्था। यो विशेष खुकुरी क्रस चाहिँ तल्लो साइड यो फ्लावर ब्रिजदेखि पनि हेर्दा देखिने, साथै माथिल्लोपट्टिबाट पनि देखिने यो बनिरहेको अवस्था खुकुरी क्रस लाहुरे मामाहरूको विशेष चिनो।
खुकुरीको लागि रङ याद गर। खुकुरीमा चार कलरको रङ लाग्छ,
कालो होइन, कालो एउटा जान्छ, एउटा सेतो, अनि बिडमा।
सेतो अनि सिल्भर मुनि धारमा।
लिप ब्राउन भन्छ,
हजुर, मुनिको त्यो बिटहरू चाहिँ सबै चक्लेटी अनि माथिबाट चाहिँ यो रातो लाउने भनेर प्लान।
रातो हुन्छ। भनेपछि धेरैको प्रतीक्षाको घडी कहिले सिद्धिन्छ क्या मामा? धेरैले यो हेरिरहनु भएको छ। हुन त हामी अब मिडियाकर्मी र हामी हाम्रो मामाहरू अनुगमनमा आउनुहुन्छ, हामी त चढ्नु पाइरहेछौँ।
हो,
सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि यो खोल्ने प्लानिङमा लाग्नु भएको छ हजुरहरू?
एकदमै। अझै त नि यो मौसमले पनि अलि साथ दिइराखेको छैन, तर अब धेरै टाइम लाग्दैन। हामी एकदमै फाइनल स्टेजमा आइपुगेका छौँ। अब तपाईँहरूले देखिहाल्नुभयो, स्ट्रक्चर त लगभग तयारी भयो।
तयारी छ।
अब बाँकी काम के रह्यो त भन्दाखेरि छाना छाउनु, रङ्ग्याउनु, त्यसपछि हाम्रो डेकोरेसन एउटा के हुन्छ भन्दा यहाँनिर तपाईँको यहाँदेखि लिएर यहाँसम्म, यहाँ चाहिँ इन्टेक 21, 13, 14, 15, 16, 17 मितेरी पुल भन्ने खालको एउटा यहाँदेखि तपाईँको यहाँदेखि लिएर उत्यहाँसम्म टालिन्छ।
यो साइडमा
त्यो चाहिँ उताबाट पनि हेर्न सकिन्छ।
टाढोदेखि हो,
हजुर, यो यता पनि हुन्छ, उतापट्टि पनि हुन्छ।
उतापट्टि पनि बोथ साइड छ।
त्यसपछि त्यो जुन चाहिँ उतापट्टिको ब्रिजको त्यो बिचौँ बिचमा दुईतिरै खुकुरी क्रस, जसले चाहिँ हाम्रो ब्रिगेडको रिप्रेजेन्ट गर्छ, त्यो पनि यतापट्टि पनि हुन्छ, उतापट्टि पनि हुन्छ।
खुकुरी क्रस
र अब यो छायो। त्यसपछि त्यहाँनिर हाम्रो डोनर्सहरूको नाम लेख्ने प्लेन यतापट्टि यो जुन चाहिँ यो के अरे मूर्ति छ नि, त्यसको ठिक पछाडिपट्टि त्यहाँ एउटा वाल बनाएर चाहिँ हामीले त्यहाँ लेख्नलाई तयार पार्दैछौँ।
नाम
डोनर्सहरूको नामहरू लगभग मैले तयार पारिसकेँ। त अब हाम्रो काम त्यति छ। गर्दाखेरि अब यो लगभग फाइनल टच, विशेष गरी अब पेन्टर भाइहरू लागिराख्नु भएको छ। यो मौसमले अब यति सजिलो तरिकाले काम गर्न दिएको छैन। आशा छ यो उग्रियो भने झन्डै 2-4 दिनमा पेन्टिङ त सिद्धिआउँछ होला।
सिद्धिन्छ।
गर्दा ओभरअल काम अब हामीले भने जस्तै यही स्पिडमा गयो भने सायद 15-16 दिनसम्ममा हामीले कम्प्लिट गर्छौँ, हाम्रो आशा।
त्यसपछि चाहिँ मेबी सर्वसाधारणहरूको लागि ओपनिङ खुल्ला हुनेछ।
हजुर, हो, हजुर। विशेष गरी उहाँहरूले धेरै रहर गरिराख्नु भएको छ। अघि पनि आउँदै हुनुहुन्थ्यो, हामीले फर्कायौँ। र त्यसपछि चाहिँ उहाँहरू सायद चढ्न पाउनुहुन्छ।
मामा ठ्याक्कै यो अब विशेष तपाईँहरूले नै तपाईँहरू जस्तो सहयोगी दाता अथवा धरानलाई होइन माया गर्नुहुनेहरूले बनाउनु भएको विशेष सहयोग गरेर होइन, अलिकति हामी नर्मल अब हिँडिराखेर यो चाहिँ नर्मलै देखिरहेछौँ।
हजुर,
अलिकति यो ठाडो भएको कुरो भिडियोमा हेर्ने हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ। यसलाई केही परिवर्तन गर्ने गरिन्छ अथवा यही तरिकाले राखिन्छ? यहाँ चाहिँ के छ त?
हजुर, सुरुमा हेर्दाखेरि त हामीलाई पनि अलिक डर लागेको थियो, यो अलिकति हुनुपर्ने भन्दा अलिक केही हदसम्म ठाडो भयो।
यो हजुर ठाडो भयो।
तर त्यसपछि नै हामीले आएर यसमा चाहिँ रड राख्नुपर्छ भनेर यो रड राख्ने आइडिया हामीले दिएको हो।
हो, यो ग्रिप
हजुर, अनि अहिले यो सबै बनिसकेपछि चाहिँ ठाडै भए पनि चढ्न झर्नलाई त्यति समस्या छैन।
छैन।
गर्दाखेरि उहाँहरू जो जो अब बाहिर बसेर हेरिराख्नु भएको छ, अब यो त धेरै अप्ठ्यारो रहेछ र भने भनिराख्नु भएको होला, हेर्दा त्यस्तो पनि देखिन्छ। तर यहाँ आएर जुन चाहिँ अब ओहोरदोहोर गर्दाखेरि अघि त्यहाँ के अरे पानीले भिजिराखेको बेला पनि मैले ट्राई गरेँ, ठिकै छ।
ए है,
गर्दा अब यसलाई फेरि हामीले रिएडजस्ट गर्दाखेरि राम्रो देखिँदैन। गर्दा अहिले जुन चाहिँ हामीले एउटा यसको एउटा ब्युटी ल्याएको छौँ, अब हामीले यसलाई मोडिफाइड गऱ्यौँ भने फेरि अर्कै हुन्छ।
हो
तर यतिकोमा समस्या नपर्नु पर्ने, मसिनो नानीदेखि लिएर अलिकति वृद्ध अवस्थाको सबैलाई यति भए कम्फोर्टेबल छ, किनभने दुईतिरै समाउने ठाउँ छ। अनि यो जुन रडले गर्दाखेरि चिप्लिँदैन।
यो चाहिँ ठ्याक्कै ग्रिपको काम गर्यो नि त होइन, खुट्टामा ठ्याक्कै।
हजुर, एकदमै एकदमै ग्रिपको काम।
अब यसले चाहिँ
यदि यो रड नराखिएको भए यो सम्भव थिएन, तर यो राखेपछि चाहिँ अहिले लेभलमा आएको छ।
मामाजी तपाईँहरू यहाँ धरानमा यसरी सहयोग गरिरहनु भएको छ। अब धेरैजसो धरान यतिको ठाउँमा पुग्नलाई तपाईँहरूको नै मेन हात छ, जस्तै खानेपानीदेखि लिएर हरेक ठाउँमा तपाईँहरूको कहीँ न कहीँ योगदान छ होइन।
हजुर,
अहिले पछिल्लो समय 2 वर्षमा यो बनमारा घारी, यो जङ्गल घारी यसरी दैनिक पर्यटकहरू सयौँ रूपमा आउनुहुन्छ, दिनकै 300-400 आउनुहुन्छ। कस्तो लाग्छ यसरी हेरिरहँदा, परिवर्तन दिनै भइरहँदा कस्तो लाग्छ हजुरलाई चाहिँ एउटा?
एकदमै खुसी लाग्छ। अब आफू बसेको गाउँठाउँ राम्रो होस्, विकास होस् भन्ने चाहना इच्छा सबैको हुन्छ। तर अब कति ठाउँमा गर्न चाहेर पनि गर्न सकिँदैन। तर यहाँ चाहिँ अब संजोग हाम्रो मेयर साहब जब आउनु भएपछि उहाँले एकदमै यो जुन चाहिँ बिरुवा रोप्ने, पानी को बारेमा खोल्सा खोल्सीबाट पानी बटुल्ने हुँदा हुँदा उता कोका त्यत्रो टाढाबाट पनि पानी ल्याइयो र यहाँको संरचनाहरूलाई अझै विकास गर्ने कुरामा चाहिँ उहाँले बेसरी फोकस गर्नुभएको हुनाले त्यसमा हामी पनि जोडिने एउटा मौका मिल्यो। र हामी भुकुहरू जो यहाँ धरानमा मात्र नभएर देशव्यापी रूपमा छरेर बसेको जहाँसुकैको भए तापनि आफ्नो गाउँठाउँ देश विकासको लागि हामी सधैँ तत्पर छौँ। र यसमा विशेष गरी लिड गर्ने लिडर राम्रो भइदियो भनेदेखि एकदमै खुल्ला मनले सहयोग दिन पनि पछि पर्दैन। तर जुन चाहिँ अब सहयोग दिएको पैसो चाहिँ ठिक तरिकाले लगानी हुनु पर्यो। र अहिलेसम्म अब यो अभियान सुरु भएको झन्डै 2 वर्ष भयो र अहिले यहाँसम्म आइपुग्दाखेरि जति पनि अब बाहिरबाट आएको डोनर्सहरूबाट आएको सहयोग रकमहरू एकदमै पारदर्शी तरिकाले लगानी भइरहेको छ, कामहरू भइरहेको छ।
2 वर्ष
तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ माथि सुरुमा निसाने ट्याङ्कीबाट सुरु भयो, हुँदै हुँदै अनि कोका, अनि अहिले अब यो सकिनु आँटेको छ।
टोका
अब केही समयपछि हामीले यहाँ माथि हाम्रो भुकुहरूको एउटा गोर्खा चौतारी, यो चाहिँ निकै ठुलो प्रोजेक्टमा हुँदैछ, त्यो हुन्छ। गर्दाखेरि यसरी विकास भएको, चेन्जेस आएको कसलाई चाहिँ नमिठो लाग्छ र एकदमै राम्रो लागिरहेछ।
त्यसो गोर्खा चौतारी पनि भनिहाल्नुभयो, त्यहाँ पार्क बनिँदैछ, त्यो चाहिँ कहिलेदेखि सुरु हुँदैछ
त्यो चाहिँ हाम्रो अहिलेको प्लान अनुसार विशेष गरी यो मौसमलाई
मौसममा?
विचार गरेर अब यो अगस्त महिनाभरि चाहिँ हाम्रो सहयोग सङ्कलन गर्ने हाम्रो प्रोग्राम छ। त्यसपछि सेप्टेम्बरको पहिलो हप्ता अथवा दोस्रो हप्ता यदि मौसम सुध्रियो भनेदेखि त्यसबाट हामीले सुरु गर्ने प्लान गरेका छौँ। अहिले हाम्रो डिपिआर भइसक्यो। अब हाम्रो प्री मिटिङ, त्यसपछि यो प्रोजेक्टलाई कसरी अगाडि लैजाने भनेर छलफल, त्यसपछि हामीले अहिले यो जुन त्यहाँ हामीले प्रोजेक्ट गर्नु आँटेको ठाउँमा पहिला रोपिएको बिरुवाहरू अन्तै सार्ने प्रोग्राम भइरहेछ।
बिरुवाहरू
किन त्यहाँको बिरुवाहरू कति दुःखले हुर्काइएको छ। विशेष गरी त्यहाँ काम गर्नुहुने दिदीबहिनीहरूले हर दिन हर रात खटेर उहाँहरूले हुर्काउनु भयो। त्यसलाई चाहिँ जस्ताको त्यस्तै हामीले अर्कै ठाउँमा सार्ने हामी त्यो चाहिँ सुरु गरिसक्यौँ।
अर्को ठाउँमा।
अब त्यसपछि त्यो प्रोजेक्ट एरियालाई मार्क गर्ने, ओगट्ने, बोर्डहरू राख्ने गर्दै जस हाम्रो प्लान अनुसार यो सेप्टेम्बरको पहिलो दोस्रो हप्तामा हामी सुरु गर्छौँ।
ल हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तो।